हेलो साथीहरू, सबैजनालाई नमस्ते। आजभोलि चाहिँ अब धेरै ग्याप भइरहेछ भिडियो हाल्नलाई। अब कामको पनि त्यस्तै छ अवस्था होइन, अनि गर्मी पनि बढेको छ। अब टक्कसँगले यहाँनिर कामहरू सुरु गरिँदैछ साथीहरू।
के हो साथी? हेलो।
हामी आज चारजना घाँस काटिरहेछ है, चारजना घाँस काटिरहेछ, दुईजना एकछिन रेस्ट गर्दै, दुईजनाले पालो गर्दै त्यो घाँस काट्ने यो छ कि के भन्छ
ओभर टाइम हो, म्यानुफ्याक्चरको ओभर टाइम।
त्यो चलाउन दिइरहेछ। त्यही भएर चाहिँ अब पालो पालो गर्दैछौँ। दुई भाइले हानिरहेछ, दुई भाइ अब रेस्ट गरिरहेछौँ एकछिन। अनि बाहिर यस्तो खतरा घाम लागिरहेछ होइन, टन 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 घाम लागिरहेछ। अहिले निकै धेरै गर्मी पनि छ यहाँनिर होइन।
कति होला? 28-30 होला।
28-30 कहाँ हुन्छ, 30 र 35को एभरेजमा चाहिँ हुन्छ।
30 होला।
गर्मी अलिकति धेरै नै छ अहिले कोरियामा। त्यही माथि अब हाम्रो चाहिँ काम अलिक गर्मीमा भएकोले गर्दाखेरि अलिकति गाह्रो पनि हुँदो रहेछ। अनि शनिबारको काम हामीलाई यस्तै घाँसहरू काट्न लाउँछ। कम्पनी ठुलो एरिया भएकोले गर्दाखेरि वरिपरि घाँसहरू काट्नुपर्ने हुन्छ। यस्तै यस्तै छ है हामीले देखेको कोरिया, हाम्रो कोरिया, राम्रो कोरिया।
मान्छे गोली खान तयार हुन्छ यार। यहाँ आइसकेपछि त जसरी नि मान्छे उयो पैसा कमाउने लोभले मात्र कोरियामा अडिने हो। जुन नेपालमा जुन त्यो सपना देख्छन् नि ड्रिम कोरिया भनेर है, दुनियाँ ठुला ठुला घर, समुद्र, सोचे जस्तो त
कहिलेकाहीँ जाने फोटो खिच्ने होइन।
छँदै छैन क्या। बल्ल बल्ल महिना दुई महिनामा एकचोटि एउटा बिदामा एउटा बजारमा अथवा समुद्रको छेउछाउमा त्यस्तो ठाउँमा गएर फोटो खिचेर देखाउने मात्रै हो। त्यो देखिएका राम्रा फोटाभित्र लुकिएका अनेक पीडाहरू नि त्यो यहाँ आएर भोगेपछि थाहा हुन्छ। पास भएर बस्नेले पनि त्यति धेरै एक्साइटेड हुनुपर्छ जस्तो त लाग्दैन, तर हुन्छ। हामी नि भएरै आएको कसरी हुन्छ, जान पाए हुन्थ्यो भने। तर यहाँ आएपछि चित्त बुझ्दैन। यहाँ आएपछि मान्छे कसैले पनि जति सजिलो काम होस् आएकै कम्पनीमा बस्न मन चाहिँ गर्दैन, सजिलै काम भए पनि।
सुनिहालियो नि होइन, यस्तै हो क्या रियालिटी यहाँको, त्यस्तै छ क्या। अब यो यहाँ आइसकेपछि चाहिँ कस्तो भने हामी नेपालमा छैनौँ नि त, कोरिया छौँ भन्ने टाइपको हुन्छ। अब यहाँ नेपालमा हुँदाखेरि बेरोजगारी भएर भौतारेर हिँड्दाखेरिको अवस्थाभन्दा चाहिँ अब त्यतिखेर के हुन्छ भनेदेखि मलाई एकचोटि लगिदियोस् न यार कोरिया, एकचोटि लगिदियोस् यार, त्यहाँ गएर म यस्तो होइन खतरा मेहनत गरेर गर्छु, जस्तै कम्पनी पातै कम्पनी हो भने खतरा मेहनत गरेर गरिदिने हो, त्यहीँ बसिदिने हो भन्ने टाइपको सोचाइ चाहिँ उहाँ।
लागिरहेछ क्या, टन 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 घाम लागिरहेछ। दुई भाइले चाहिँ अहिले काटिराखेको छ, पालो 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 गर्दै काट्नुपर्ने हुन्छ। यो घाँस चाहिँ ननस्टप काट्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ क्या, एकजनाले ननस्टप काट्यो भने। त्यही भएर एकजना एकछिन रेस्ट गर्दै एकजनाले काट्दै फेरि त्यसरी आएर पालो गर्दै काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तै छ, घाँस काट्नु लागिरहेछ। यो यस्तरी अब घाँसले पुरै ढाकेको हुन्छ नि त, यहाँनिर बिचमा हिँड्ने ठाउँहरू हुन्छ, त्यही भएर चाहिँ घाँस काट्नु लाउँछ। शनिबारको काम हामीलाई दिने भनेको यही शनिबार हो, बाँकी अरू दिन भनेको ओभर टाइम भनेको त कहिलेकाहीँ हो। यो चाहिँ अरू दिन गाह्रो हुन्छ नि त काम, त्यही भएर यो दिन चाहिँ यस्तै घाँसहरू काट्नु लाउँछ। यस्तै लास्टै गर्मी भइरहेछ, यो पाइप पनि तातिरहेछ, बस्ने ठाउँ छैन, त्यही भएर एकदम गर्मी भइरहेछ। राई माइलाले गाउँै छोड्यो रे, बाटो देखि बेहुला। गाडीमा होला, काट्यो होला आज राति बेहुला। राई माइलाले गाउँै छोड्यो रे। एकदम भेरी एकदमै डेन्जर हुन्छ यो मेसिन चलाउँदा चाहिँ, देख्न सक्नुहुन्छ।
ल हाम्रो हतियार चाहिँ अब बिसाएको अवस्था हो। दुईवटा घाँस काट्ने मेसिन, घाँस काट्दा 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 ऊ तल छेउ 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 काटियो। अनि यहाँदेखि नि पर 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 छिरियो। एकदम थकित अवस्थामा छौँ हामी। अब चाहिँ हाम्रो लगभग लगभग छुट्टी हुने बेला भइसक्यो, काम छोडियो। अब अर्कोचोटि पनि फेरि घाँस काटौँला है केटाहरू। यहाँ हामीले लास्ट राउन्ड हाम्रो थियो। यो चाहिँ काठ हो, खतरा छ है। जिउभरि लाएर यस्तै।
यो छिटो छिटो गरेर।